तर्फ जीप पुरै र पूर्वतर्फको जीप आंशिक रूपले भत्काई मर्मत गर्नुपर्ने देखियो। मर्मत निर्माण समिति 2068 साल कार्तिक 4 गते पुलको पश्चिम जीपको चौरमा पुल मर्मतको लागि आम भेला बस्यो। सो भेलाले निम्नलिखित व्यक्तिहरू रहेको कार्यकारी समिति गठन गर्यो। श्री राम सिग्देल, श्री केशवराज पौडेल, श्री पूर्णदीप सिग्देल, श्री क्याप्टेन श्री मुक्तिबहादुर गुरुङ कोष अध्यक्ष, म उहाँहरूको पदहरू पनि भन्छु है त। श्री श्रीराम सिग्देल अध्यक्ष, केशवराज पौडेल उपाध्यक्ष, पूर्णदीप सिग्देल सचिव, क्याप्टेन श्री मुक्तिबहादुर गुरुङ कोष अध्यक्ष, श्रीमती यामकुमारी खवास सदस्य, श्री इन्द्रबहादुर खड्का सदस्य, श्री समन बहादुर गुरुङ सदस्य, श्री तुलबहादुर थापा सदस्य र श्री ऋषिराम सुवेदी सदस्य। सल्लाहकारमा ज्योतिषी श्री दुर्गादत्त शर्मा सुवेदी, श्री भागीरथ पौडेल, श्री गोपीचन्द भण्डारी, श्री छविलाल पौडेल, श्री देवी बहादुर थापा, श्री ज्ञानेन्द्र बराल, पूर्व इन्जिनियर श्री ओम बहादुर गुरुङ। इन्जिनियरिङ योजना सल्लाहकारहरू इन्जिनियर श्री प्रेम बहादुर कार्की, झुलुङ्गे पुल विशेषज्ञ, सामुदायिक विकास केन्द्र लमजुङ, पूर्व इन्जिनियर श्री तिलबहादुर गुरुङ, सहायक इन्जिनियर श्री पदम बहादुर गुरुङ र सामुदायिक विकास केन्द्र लमजुङ। मर्मत मजदुर दफा श्री कृष्ण बहादुर खड्का, श्रीमान बहादुर विश्वकर्मा, खडक बहादुर विश्वकर्मा, सन्त बहादुर परियार। पुल परियोजना संयोजक प्राध्यापक डाक्टर चन्द्रबहादुर गुरुङ। र पुलको संक्षिप्त इतिहास। मेरो बुबा बालकृष्ण सिग्देल अहिले 84 वर्ष पुगिसक्नु भएको छ। हाम्रो परिवार 2016 साल पारीको प्याली गाउँबाट फुर्सेखोला बसाइ सरेको थियो। मेरो बुबा र अरूहरूबाट यस पुल मर्मतको क्रममा पाएको जानकारी इतिहासको रूपमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। नेपालमा सडक यातायातको सुविधा नहुँदा यो पुल बनेको हो। त्यसबेला यो पुललाई हुलाकी पुल भन्ने पनि चलन थियो। त्यस्ताका सरकारी हुलाकहरू व्यक्तिले बोकी पोखरा नाला मुखबाट फुर्सेखोला तरी एका हातेमा बिसाउने गर्ने रहेछ। साउन भदौमा खोला बढी कति दिन त हुलाक एका हाते पुर्याउन नसक्ने रहेछ। त्यसैले त्यस बेला यस बाख्रे रह भएको ठाउँमा तत्कालीन मटिखान गाउँ पञ्चायतका प्रधान पञ्च आक्राङ निवासी स्वर्गीय केदार बहादुर गुरुङले यो पुल आफ्नै साधन र स्रोत जुटाई सम्पन्न गरेको रहेछ। त्यस्ताका पुल बनाउने डकर्मी मिस्त्रीहरूलाई दैनिक रु 6 मा काम लगाउने रहेछ। पुलको लट्ठाहरू हवाई जहाजले ल्यायो अथवा मानिसले ढुवानी गर्यो त्यो मेरो बुवालाई थाहा भएन। स्वर्गीय केदार बहादुर गुरुङ रात दिन काममा लाग्नुहुन्थ्यो। त्यस बेला यो ठाउँ स्याङ्जा र कास्की जिल्लाको सिमानामा पर्थ्यो। त्यस बेला आर्थिक सहयोग कसरी जुटाउनु भयो त्यो पनि थाहा छैन। उहाँको सेकेन्ड फिफ्थ पल्टन कलकत्ताको फोर्ट विलियममा उहाँ आफूले तालिम दिएको रक्रुट सुबेदार मेजर हुँदा पल्टनबाट केही सहयोग प्राप्त भएको बुझिएको थियो। तर रु 5000 खर्च भएरे भन्ने सुने। स्वर्गीय केदारका बुवा कप्तान जितबहादुर गुरुङले राणाको पालामा कास्की मालको हाकिम हुने बेलामा पोखरा बिन्दवासिनीदेखि नालामुख हुँदै बगाले टोलसम्म सबैभन्दा पहिले 16वटा पानीको धाराहरू जडान गरिदिनु भएको रहेछ। यस्तै पोहोर आउनेहरूलाई पनि सिधाको व्यवस्था गरिदिनु भएको रहेछ। त्यस्ता कास्की जिल्लाका हाकिमका साइला छोरा केदार बहादुर गुरुङ हुनुहुँदो रहेछ। विक्रम सम्वत 2022 सालमा यो पुल सम्पन्न हुने बेलामा स्वर्गीय केदार बहादुरले आफ्ना दुई भान्जीहरूलाई पहिलो पटक पुलमा तारी पुलको उद्घाटन भएको इतिहास रहेछ। उहाँ मुसा वर्ग र विक्रम सम्वत 1969 को भदौ महिनामा जन्मनु भएको रहेछ। अहिले बाँचेको भए उहाँको उमेर 100 पुग्ने थियो। 2031 साल असोजमा उहाँको स्वर्गवास हुँदा मटिखान गाउँवासीहरूले धुरु धुरु रुँदै तीजका गीतहरू उहाँको सम्झनामा गाएका थिए। उहाँले 23 वर्षसम्म लगातार मटिखान गाउँ पञ्चायतको प्रधान पञ्च भई स्थानीय विकासको नेतृत्व गर्नुभएको थियो। उहाँ पदमा नै बित्नु भएको थियो। कामको थालनी। योजना सल्लाहकार इन्जिनियर श्री पदमबहादुर कार्की र इन्जिनियर श्री तिलबहादुर गुरुङबाट पुल मर्मतको प्राविधिक डिजाइन तयार भयो। यसको लगतै पछि अर्को हप्तामा बसेको बैठकले निम्नलिखित निर्णयहरू गरी पुल तुरुन्त मर्मत गर्ने निर्णय भयो। निर्णयहरू यस प्रकार थिए। मर्मत परियोजनालाई लाग्ने बजेट सबै स्वर्गीय केदार बहादुर गुरुङका छोरा बुहारीहरू क्याप्टेन मुक्ति बहादुर गुरुङ, उहाँकी श्रीमती नाना गुरुङ र प्रधानाध्यापक डाक्टर चन्द्रबहादुर गुरुङ र उहाँको श्रीमती बत्ती गुरुङले मिलाउने निर्णय भयो। स्थानीय जनताहरूलाई पुलको साह्रै जरुरी भएकोले आफ्नो इच्छा इच्छाले श्रमदान दिन मन्जुर भयो। यो श्रमदान ऐच्छिक हुने कुरा पनि बैठकमा निर्णय भयो। स्थानीय श्रमजीवी श्री इन्द्रबहादुर खड्काको नेतृत्वमा 4 सदस्यीय 27 गतेबाट सुरु भएको मर्मत काम मङ्सिर 13 गते सम्पन्न भयो र 16 दिनपछि यो पुल पूर्ण रूपमा मर्मत भयो। धन्यवाद ज्ञापन। यस पुलको पश्चिमतर्फको जीप भत्काउँदा 5 मुसाहरू, 3 सर्पाहरू फेला परेको थियो। अचम्म लाग्दो कुरा, स्वर्गीय केदार बहादुर गुरुङ निमुलो यानि कि मुसा वर्गा जन्म भएको थियो र पुल निर्माण गर्ने क्रममा विशेष गरी कामको मुख्य व्यक्ति इन्द्रबहादुर खड्काको नेतृत्वमा काम एकदमै छिटो सम्पन्न भयो। विशेष गरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसको अतिरिक्त पुलका उत्तर पूर्वीय भेगमा जनताहरूलाई परिचालन गरी श्रमदानमा आबद्ध गराउनु भएकोमा कामका नाइके श्री इन्द्रबहादुर खड्काप्रति हार्दिक आभार प्रकट गर्दछु। ज्योतिष श्री दुर्गादत्त शर्मा सुवेदीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसको कार्यकारी समिति सल्लाहकारमा रहनुहुने मेरा आदरणीय प्रति म हार्दिक कृतज्ञता प्रकट गर्दछु। सांसद श्री सीताराम केसीले 10 मिटर लामो पुलको लट्ठा दिएर श्री टिकाराम खातीजीले सस्तो दरमा फलेकहरू दिई सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। यो समितिले जिल्ला विकास समिति प्राविधिक शाखाका प्रमुख डी इन्जिनियर श्री शङ्कर पण्डितसँग सहयोगको लागि निवेदन दिइसकेको छौँ, तर परिस्थिति यस्तो भयो, स्थानीय विकास कार्यबाट बजेट आउनुभन्दा अघि पुलको मर्मत काम पुरा भएको छ। हामीले बुझे अनुसार क्याप्टेन मुक्तिबहादुर गुरुङ र डाक्टर चन्द्रबहादुर गुरुङको आशय श्रमदानको रकम उठाउने भन्ने थिएन। श्रमदान व्यक्तिगत ऐच्छिक हो भन्ने कुरा उहाँहरूले बारम्बार हामीलाई अवगत गराइराख्नु भएको छ। तर किन हामीबाट श्रमदान मागिएको भन्ने विषयमा उहाँहरूसँग बुझ्दा उहाँहरू भन्नुहुन्छ, कुनै ठाउँमा आफ्नो श्रम र पसिना खर्चेको छ भने त्यो वस्तु आफूलाई राम्रो लाग्छ र त्यसको संरक्षण गर्न मन लाग्छ। त्यसैले सबैबाट यो पुलप्रति आफ्नो हो भन्ने पवित्र भावनात्मक सोच रहोस् भन्ने पवित्र सदिच्छाले नै श्रमदानको आह्वान भएको हो। मर्मत गर्दा कति खर्च भयो भन्ने खर्चको फाँटबारी अहिले भर्खरै कोषाध्यक्ष क्याप्टेन मुक्तिबहादुर गुरुङले पेश गर्नुभए अनुसार सदर छ। निजी लगानीमा यो काम सम्पन्न भएको छ।
अतिथिज्यूहरू, स्याङ्जा क्षेत्र नम्बर 1 का संविधान सभाका सभासदज्यू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई यस बारेमा अब विस्तृत जानकारी भइ पनि सक्यो। यसको इतिहास अहिले यहाँ राम्रै पढेर हामीले प्रष्ट चाहिँ हामी भइसकेका छौँ। यसमा हामीले केही बढाइ चढाइ गर्नुपर्ने। आज उहाँका सन्ततिहरूले ठुलो रकम खर्च गरेर जुन एउटा झोलुङ्गे पुल स्थानीयवासीहरूको अति खाँचो आवश्यकताको वस्तु यहाँ परिपूर्ति गरिदिनु भएको छ। यस बारेमा हामी उहाँहरूका सन्तति र यस पुलप्रति सहयोग गर्न चाहन्छौँ र उहाँहरूको यस्तो समाजसेवी क्रियाकलाप काममा सदा सदा दिलचस्पी रहिरहोस्। अन्य ठुल्ठुला कामहरू पनि उहाँहरूबाट हुन् र उहाँहरूलाई भगवान्ले चाहिँ राम्रो चाहिँ फल प्राप्त होस् उहाँहरूप्रति भन्ने शुभकामना दिँदै
कार्यक्रमलाई हामीले यो अरू निरन्तरता दिने नै छौँ।
मेरो स्कुटर नभएर
अब यो कार्यक्रमको पुलको उद्घाटन गरिदिनु हुनको लागि रिबन काटेर उद्घाटन गरिदिनु हुन हाम्रो आमाहरू विशेष अतिथि देवकुमारी गुरुङ र हरिकुमारी गुरुङलाई
के अरे बिचरा हो त नि।
जलाइसकेपछि अनि
आगो जाउन अहिले पूजा गर्ने ठाउँमा यहाँ कैँची अरूले खोज्छ नि।
दीप नमस्ते सहस्रकोटि सहस्र मूर्तये नमः।
मुख्य अतिथिले चाहिँ कैँची खोजिरहेको छ।
दीप सम्पूज्य दियो पूजा गरिदिनुहोस् है।
पहिले त अरूले खोज्छ नि। अहिले त्यहाँ बस्नुहोस् त, कैँची त ल्याउने यहाँ कति
यसो यो अबिरले दियो यसो पूजा गरिदिनुहोस्, फुलपत्रहरू चढाइदिनुहोस्। दीप सम्पूज्य नमः नारायण फुलपत्रम तृणाकारमेकबल्ले शिवार्पण बेलपत्र च पूजके नन्दिकेश्वर हरि ओम तत्सत।
कैँची कता गयो? अरूले खोजेन?
फुलपत्र समर्पयामि, चढाइदिनुहोस् फुल।
दुरीने मुरो खो।
मङ्गलम भगवान ईश्वर मङ्गलाय गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय स्तनय हरि। दूरसी दूरसी वनस्पत्यं धूपं दीपं गन्धाद्यं गन्धो उत्तमम् आग्रेय सर्वदेवानां धूपयं प्रतिगृहतां। फुलहरू चढाइदिनुहोस् धूप राखेको ठाउँमा पनि।
तपाईँले के वाचन गर्नुभएको?
हजुर, मैले दियो पूजा गरेको भने धूप जलाएको।
के भन्नुभएको? त्यो त देखिरहेको छु।
हजुर,
धूप चढाएको पनि देखिरहेको छु, पूजा गरेको पनि देखिरहेको छु। त्यसको अर्थ के हो?
संस्कृतमा त्यसलाई चाहिँ मान्यता दिएको स्थान राखेको संस्कृतमा वाचन गरेको।
नेपालीमा
नेपालीमा बाँकी गर्दाखेरि यो वनस्पति धूप दीप भनेको वनस्पतिका यस्ता सुगन्धित चिजहरूलाई यसरी चाहिँ हामीले समर्पण गरेका छौँ, चढाएका छौँ, अर्पण गरिएको छ भनेको।
सबैको फोटो आओस् है।
आछ।
ल हाम्रो नि आउँछ।
ल।